पहिला त व्यवहारबाटै सिद्धान्त आउने हो। अहिले व्यवहारमा हामी कस्तो छ भने सङ्क्रमणकाल लामो भयो। सङ्क्रमणकाल लामो हुँदाखेरि विभिन्न प्रकारका नदेख्न पर्ने कुराहरू देख्दै र भोग्दै पनि आयौँ। त्यसैले यो हामी कर्मचारी प्रशासनका राजनीतिक कर्मीहरू प्रतिवादी होइनौँ। कर्मचारी प्रशासन र राजनीतिक कर्मीहरू एक अर्काका परिपूरक हुन्। त कर्मचारी प्रशासनलाई हामी व्यवस्थित बनाउँछौँ भन्दा राजनीतिक कर्मीहरू स्वतै व्यवस्थित बन्ने कुरा यसैभित्र छ। तर अहिले चाहिँ यो निजामती कर्मचारी सम्बन्धी ऐनमा न हामी केन्द्रित छौँ। त्यसकारण त्यो केन्द्रित हुँदाखेरि निजामती कर्मचारी भनेको स्थायी सरकार पनि हो। स्थायी सरकारमा सामूहिक राजीनामा आउनु भनेको यो मन्त्रीजीले यो अविच्छिन्न उत्तराधिकार संस्था हो नि मन्त्री भने त। यहाँ त सामान्य प्रशासन मन्त्री त मैले त देखिरहेको छु, अरू पनि हिजोका उहाँहरूले नै भोगेको कुरा हो। र अहिले उहाँले नेपाल सरकारको प्रतिनिधित्व गर्नुभएको छ। त्यसकारण अहिले देखेको थिति व्यथिति एउटा कुरा आज म जस्ताको तस्तै बताइदिन्छु। क्याबिनेटमा थियौँ हामी, मिनेन्द्रजी र मैले कुरा गरिरहेको थियौँ, हाम्रो मन्त्रीले साथ दिनुभयो, प्रधानमन्त्री तयार भइसक्नु भएको, पछि फेरि कुरा बिग्रियो। ट्रेड युनियनै नराखौँ, अब ट्रेड युनियन किन राख्नु पर्यो भन्ने निष्कर्ष एमाले र काङ्ग्रेसको दुई तिहाई छ, माओवादीलाई चाहिँ नि कन्सेन्टमा ल्याउँ जाउँ अगाडि भनेर भनेको थियौँ हामीले। ट्रेड युनियनमा प्रतिको एउटा कस्तो भने नकारात्मकता चरमचुलीमा थियो। अब त्यसलाई परिमार्जित गर्दै यसलाई सामूहिक हकहितका लागि राखौँ भने अब ट्रेड युनियन पनि विभिन्न प्रकारका छन्, आधिकारिक बाहेक गैर आधिकारिक पनि उत्तिकै अधिकारका साथ आउने हुन्छन्। त्यसैले राजीनामा आधिकारिक ट्रेड युनियनले मात्रै दिन्छ भन्ने भ्रमबाट मुक्त हुन जरुरी छ। म एउटा अनुभव निवेदन गर्न चाहन्छु छोटो समयमा। वीर हस्पिटलमा ल्याब टेक्निसियनका पार्टी पछिका भातृ सङ्गठन अनि रेजिडेन्ट डक्टर गैर अनि पर्मानेन्ट डक्टर अनि कार्यालय सहयोगीका पनि पार्टी पछिका भातृ सङ्गठन तपाईँ चलाउनै सक्नुहुन्न। 6 महिनाभित्र तपाईँ प्रतिष्ठानमा जाने कि या चाहिँ नि सरकारमै रहने भनेर निर्णय गर्नुहोस् भनेको 14-15 वर्ष भयो, आजसम्म कसैले कुनैले पनि त्यो टुङ्गो लाउन सकेका छैन। यो हालतमा हामी छौँ नि त, व्यवहार त यो हो। त्यसकारण सामूहिक गतिविधि धेरै हुन्छ, सामूहिक रूपमा राजीनामा दिने पनि हुन्छ, अहिलेसम्म विद्यमानै छ, व्यवहारमै छ। त्यस कारणले सामूहिक राजीनामा दिँदा कहिलेकाहीँ के हुन्छ नि, मिसाइदिन्छ नि मान्छेले। यहाँ यति जम्मै गरिदियो, खगराजको पनि हालिदिएपछि त पक्कै चाहिँ नि प्रधानमन्त्री कहाँ कुरा छिटो पुग्छ भने मेरो नाम पनि हालिदिन्छ कसैले, होइन, अथवा अर्कोको नाम हालिदिन्छ। हो, त्यो नाम मिसाइदिने पनि हुनसक्छ। यकिन त गर्नै पर्यो, होइन, यकिन गर्ने शब्द पनि ठिक छ कि भटाभट राजीनामा भनेर सचिवजीले भनेको कुरा अलि मिलेन क्या, यकिन चाहिँ गर्नै पर्यो। तपाईँले राजीनामा साइन गरे हो कि फोनैबाट गरे नि भयो, होइन। तर यो राख्दाखेरि कहीँ कतै कानुनको सिद्धान्तमा बिग्रिँदैन, बरु उचितै हुन्छ, राखौँ भन्ने हो मेरो मान्यता। को नाम राख्ने कि नराख्ने भने अब काम त्यही गर्ने भएपछि नाम नराख्नु पर्ने भएन क्या, मोही माग्ने ढुङ्ग्रो लगाउने गर्नु हुन्छ होइन कि राख्दै नराख्नु। राखिसकेपछि संविधानसँग बाजिन्छ भने त च्यालेन्जै गरे भइहाल्यो, होइन, कोर्टमै गएर। अब राख्ने नै हो भने राख्दाखेरि सकेसम्मको अब अधिकृत लेभलका मान्छेहरू यसमा नरहन् भन्ने कुरासम्म ठिकै छ। अरू त अब यहाँ जे आएको छ त्यसैलाई नै लिएर अगाडि जाउँ। अब हाम्रा केही फेरि तुष्टिकरण पनि होलान्, हाम्रा आग्रह पनि होलान्। यहाँ बोल्दाखेरि किन अब यो त के भने सरकारले लिएर आइसक्यो, आफ्नो फेरि आफ्ना विचारहरू राख्न त पाइयो। अब त्यो विचार राख्दा मान्य पम्पा मान्यले भने जस्तै हो, हामी अब यो मान्ने पक्षमै गयौँ, सरकारको कुरा कार्यान्वयन गर्ने पक्षमै गयौँ भनिसकेपछि त यसलाई सकेसम्म अब विकृतिहरू कम गर्ने, सकारात्मक कुराहरू फराकिलो पार्ने गरी नै जाउँ। अब यही कुरा मैले निवेदन गर्न चाहन्छु।